भक्तपुरमा लुटपाटको उद्देश्यले 94 वर्षीय वृद्धाको हत्या, प्रहरीले बढायो अनुसन्धानको दायरालाई तीव्र। छिट्टै हत्यारा प्रहरीको नियन्त्रणमा आउने विश्वास। कार्तिक 28 गते भक्तपुर नगरपालिका 3 स्थित नासमनामा एक वृद्धाको हत्या भएको थियो। 94 वर्षीय विष्णु कुमारी त्वानाको आफ्नै घरमा खुट्टा डोरीले बाँधेर मुखमा कपडा कोचेर हत्या भएको अवस्थामा प्रहरीले फेला पारेको थियो। एक्लै बस्दै आएकी उनको लुटपाट गर्ने उद्देश्यले हत्या भएको प्रहरीले जनाएको छ। अहिलेसम्म उक्त हत्याको घटनाको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। उनले लगाएको सुन र पैसा राखेको थैली लुटिएको अवस्था देखिएको उक्त घटना लुटपाटका कारण हत्या भएको हुन सक्ने अनुसन्धानबाट खुल्न आएको भक्तपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ढोन्डीराज नेउपानेले जानकारी दिए।
अहिले जुन 28 गतेको दिन हामीलाई 5:30 बजे बेलुका चाहिँ यसरी एकजना वृद्ध चाहिँ मृत अवस्थामा हुनुहुन्छ भनेर खबर प्राप्त हुनुसाथ अनुसन्धान टोली हामी खट्यौँ। खटिसकेपछि त्यहाँ पुग्दाखेरि हामीले चाहिँ घटनास्थल हेर्दाखेरि हत्या भएकै अवस्थामा देखेर अनुसन्धान अगाडि बढायौँ। र के अरे अहिले सर हामीले अनुसन्धानलाई अगाडि बढाउने क्रममा 94 वर्ष वृद्धको हत्या चाहिँ लुटपाट गर्ने हिसाबले नै भएको देखिन्छ र उहाँले लगाएका 4-4 आना गरेर 8 आनाका कानको रिङ र उहाँले बोक्ने गरेको थैली चाहिँ लगेको अवस्था छ र अहिले उद्देश्य चाहिँ लुटपाटै गर्ने उद्देश्यले हत्या भएको देखिन्छ।
बिहान तरकारी किनेर घर गएकी विष्णु कुमारी दिनभर पनि घर बाहिर ननिस्किएपछि साँझ आफन्तले घरमा हेर्न जाँदा मृत अवस्थामा फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले हत्या सम्बन्धी अनुसन्धान तीव्र रूपमा अघि बढाएको छ भने घटना के कसरी भयो भन्ने विषयमा अनुसन्धान भइरहेको र प्रहरीले हत्याराको खोजी कार्यमा तीव्रता दिएको छ। काठमाडौँ अपराध महाशाखा र भक्तपुरको टोलीले हालसम्म अपराधमा संलग्न रहेको आशंकामा विभिन्न व्यक्तिहरूलाई सोधपुछ गरिरहेकाले सम्भवतः छिट्टै हत्यारा नियन्त्रणमा आउने नेउपानेले जानकारी दिए।
हामीले टेक्निकल्ली र ह्युमन इन्टेलिजेन्स दुवै तर्फबाट अनुसन्धान गरिरहेको अवस्था छ र त्यहाँ भएका सिसिटिभी फुटेज लगायत अन्य कुराहरू पनि हामीले हेरेर अनुसन्धान गरिरहेका छौँ र शङ्कित व्यक्तिहरू हामीले 40-45 जनालाई नै ल्याएर सोधपुछ गर्दै रिलिज गर्दै सोधपुछ गर्दै गरिरहेको अवस्था छ र यसमा अपराध महाशाखा भक्तपुर टोली, अपराध महाशाखा टेकुको टोली लगायत जिल्ला भक्तपुर जिल्ला परिसर भक्तपुरको टोलीले अनुसन्धान गरिरहेको अवस्था छ र अहिलेसम्म कुनै अनुसन्धान तार्किक उसमा पुगिसकेको छैन र हामी छिटै यसको अभियुक्तसम्म अथवा हत्यारासम्म हामी पुग्ने अपेक्षा लिएका छौँ।